नमस्कार, टाइमलाइन तराईमा स्वागत छ। म एलिजा लामिछाने। दर्शकवृन्द, राज्य र नागरिक वास्तवमा यी दुई बीचको सम्बन्ध सामान्य छैन, सामान्य रूपमा लिन पनि हुँदैन। आखिर राज्य चलायमान र गतिशील नागरिककै क्रियाशीलताले हुने हो र नागरिक राज्यकै संरक्षण र सम्वर्धनमा हुर्कने हो। तर दृश्य कहिलेकाहीँ यसको विपरीत देखिन्छ। राज्य पक्ष नै नागरिक जीवनलाई थप जर्जर बनाउन उद्यत भएको जस्तो तथ्यहरू भेटिन्छन्। अधिकार हननमा राज्यको रवैया रोगभन्दा पनि बढी घातक हुन्छ, जसले सन्चै भएर पनि सजिलैसँग बाँच्न दिँदैन। आज हामी यस्तै पीडायुक्त तराईको जिल्ला पर्साको विषय लिएर उपस्थित भएका छौँ, जहाँ विगत लामो समयदेखि स्थानीय घर भएर पनि बेघर जस्तो भएका छन्। कहाली लाग्दो कथा पर्साको वीरगञ्ज महानगरपालिका 25 स्थित श्रीसिया बस्ती हो। यो बस्ती देख्दा सामान्य अवस्थामा भए पनि यसको भित्री व्यथा निकै फरक छ। जग्गाकै कारण न त यहाँका नागरिकले नयाँ घर बनाउन पाएका छन्, न त बनेकै घरमा सुखले बस्न पाएका छन्। यहाँसम्म त समस्या सामान्य नै लाग्छ, तर समस्या विकराल त्यति बेला हुन्छ जति बेला स्थानीय जग्गाकै कारण चेलीबेटीको बिहेसम्म गर्न सक्दैनन्। यही पीडाले जीवनको पाइला रोकिएको विषय आजको कार्यक्रममा।
कहिलेकाहीँ विकास मानिसका लागि पनि बाधक बन्दो रहेछ। समयमा समाधान गर्न नसके सुविधाका लागि खडा गरिएका अथवा विस्तार भएका भौतिक संरचनाले शास्ति थपेको उदाहरण पनि प्रशस्त छन्। यसै मध्येको एउटा पीडायुक्त उदाहरण हो श्रेसिया गाउँ र त्यहाँ जारी विवाद। यो पर्साको वीरगञ्ज नगरपालिका 25 स्थित श्रेसिया बस्ती हो। यो बस्ती देख्दा सामान्य अवस्थामा भए पनि यसको अवस्था निकै फरक छ। सरकारले समयमा ठोस निर्णय गर्न नसक्दा यसको मारमा यहाँका स्थानीय छन्। अलौमा रहेको श्रेसिया बस्तीमा यतिबेला नागरिकले आफूसँग भएको जग्गामा आफ्नै सर्वाधिकारबाट वञ्चित हुनु परेको छ। न त उनीहरूलाई किनबेचको अधिकार, न त सरकारलाई ताकेता गर्ने ल्याकत।
सब कुछ के समस्या बा बताई। जब गाँव में पूरा जमीने रोका हो गई, हमनी के ना घर बनते नहीं के, हमनी के मकान बने नहीं खन देत, सब रोका हो गई बा। नगर पालिका बंद तो नगर पालिका वाला आगे रोक देता। ये हल कब होई, कहिया तक
आइए गइल।
समस्या में पड़ बाई हमनी के उधार के होई, सब रोका हो गई, हमनी के घर दुआर नहीं के बने सकत, पूरा घर गाड़ी से रोका क के जमीन तक रोका हो गई बा। पूरा पूरा गांव पूरा वहाँ चौक पर से जन जमीन लेलक सरकार है रोड के, वहाँ से लेके पूरा ICB तक ले पूरा पूरा रोका बा।
ना भाई,
अगर समस्या कब हल हुई?
उ लोग के पैसा नहीं दिया।
सरकार के कर्जा रहे तो रोका करा ली तो कौन बात नहीं है, सरकार के कर्जा नहीं हमके खैले नहीं ले ले
अले गए।
तो रोका करावल ये तो जबरदस्ती वाला सवाल हो गई।
धन्यवाद।
हमनी के लोग मारता, हमें पैसा दी तो पैसा कहाँ से दी हमनी के? धन संपत्ति सब रोका करा दिले बा सरकार।
पैसा कहाँ से दी हमनी के? अब लोग मारता लोग।
बेचे के नहीं मिला।
यतिबेला यस क्षेत्रमा आइसिपी र सुक्खा बन्दरगाहबीच रहेको श्रेसिया गाउँमा सम्पूर्ण घर जग्गा नेपाल सरकारले रोक्का गरेपछि स्थानीय मर्कामा परेका छन्। उनीहरू सरकारको रवैयाका कारण मारमा परेका हुन्।
जमीन अब खरीद बिक्री होते नहीं है। लोग के मानता नहीं कि ऋण ले ले आदमी तो बेचिए के न दी, उ समस्या बा। अगर आदमी रोका कइला में रोका बाटे तो बेचे के मिली ना, लोग ऋण सधी के गई, लोग शादी बियाह करे के बा तो लोग पैसा देते नहीं है, पैसा देते नहीं है। ओकरा बाद में का बा कि समस्या बा जनता के ऊपर बहुत ज़्यादा समस्या बा।
मिलत इ एगो समस्या बा।
ई समस्या बाटे।
हमनी के घर बनावे के नइखे मिलत देखी।
बाले बच्चा के शादी करे के बा तो समस्या, घर बनावे के नइखे मिलत। एबार मानतनी हमनी के लगे मुड़ैये बाटे तो ओकरा के बनावे के नइखे मिलत। चाहे मानतनी पक्के घर बनावे के बा तो नइखे मिलत। आ पानी आवताटे, लोग पानी में भीजता।
सुक्खा बन्दरगाहदेखि पश्चिम पद्म रोडदेखि दक्षिण तथा आइसिपी सडकदेखि पूर्वको बस्ती स्थानान्तरण गर्ने योजना अनुसार नेपाल सरकारले 2074 माघ 25 गतेदेखि रोक्का राखेको छ। नेपाल सरकारले यो क्षेत्रको घर जग्गा रोक्का गरेपछि जग्गा बिक्री वितरण वा निर्माण कार्यसँगै बैंकमा पनि कारोबार गर्नबाट स्थानीय वञ्चित भएका छन्। सरकारको सामान्य व्यवस्थाले धेरैको बिजोग भएको छ। सामान्य रूपमा समाधान निकाल्न नसक्ने भए पनि यसमा सरोकारवाला निकायको लापरवाही छरपष्ट भएको छ। 6 महिना बितिसक्दा पनि सरकारले ठोस निर्णय नगरेको कारण केही व्यक्तिको छोरीको विवाह बारीसम्म रोकिनु कम त दुःखद विषय होइन। यसमा नागरिकहरूको गुनासो निरन्तर बढिरहेको छ। यो क्षेत्रमा 62 बिघा जग्गा नेपाल सरकारले जग्गा प्राप्ति ऐन 2034 अनुसार रोक्का राखेको देखिन्छ। केही स्थानीयको घर जीर्ण भए पनि मर्मतसम्म गर्न पाएका छैनन्। यो समस्या कायम रहिरहेका कारण स्थानीयको मनमा अहिले अनेक दुविधा छ। स्थानीय रामबहादुर शाहले सरकारले सम्पूर्ण घर जग्गा रोक्का गरेपछि घर निर्माण गर्न नसकेर वर्षायाममा बिजोगको जीवन बिताउन बाध्य भएको दुखेसो गरे। ऋणको भार थपिँदै गएको बेला यही बेचेको घर पनि उनको सम्पत्ति सरह छैन।
का मिली थाहे नहीं का तो कैसे कहे जे का मलकिया दी, का रेट दी, घर के का दी, घराड़ी के का दी, अभी कोनो थाहे नहीं। था होई तब न माने जे सोचल जाए जे हाँ ई जब हमर गवर्नमेंट लेता तो गवर्नमेंट हमरा के पैसा देता तो ओकरा से माने हम घर बनाएम, जाथा किनम, घर बनाएम, हमर परिवार वहाँ बसी, कहीं जाएम तो अभी तो कोनो ठेकाने नहीं जे कितना दी कितना ना दी।
बैठो ना ई जो पठैले मोटरसाइकिल से कहनी ये तो हमारा हो जाए के चाहिए।
यता मन्टु शाह तुरहाको पनि पीडा कम छैन। खेतीपाती गरेर खाने सामान्य मजदुरलाई यसले थप पीडा थपेको उनीहरूको भनाइ छ। बिहेबारी गर्दा समेत घर बारै बेच्न पर्ने यी समुदायका मानिसलाई अहिले मनमा पीडै पीर छ। सरकारको निर्णयको बन्दी भएको उनीहरू बताउँछन्। कतिपय गरिबको छोरी बेटीको बिहे समेतमा रोक लागेको तितो सत्य उनले उकाले।
कितना लोग के बेटी बहिन ओहिंगा रह गइल बा, कितना लोग के बायना फंस गइल बा। ना यहाँ मीटर मिली, ना बैंक कर्जा दी, ना गांव के लोग कर्जा दी।
मीटर के दू बेर हम कहली ना मिले, अब बताइए।
बहुत लोग के दुख बा। हम ये घर बहुत लोग जबरदस्ती बनवा लगा जे कम पूंजी,
अब मीटर नइखे में त अभी बिना बिजली के रहे के पड़ता गांव में।
हाँ,
जगर पुरान बा तो पुरान बा, ना तो बंसी फंसाओ, जैसे कौन पाए बा।
पकड़ के आओ नहीं जा और का करे।
स्थानीय अहिले अन्यलमा छन्। के गर्ने के नगर्ने कुनै मेलोमेसो निस्किएको छैन। सरकारले मूल्याङ्कन के र कसरी गरेको छ भन्ने बारेमा समेत स्थानीय अनभिज्ञ छन्। यसैका कारण भविष्य नै अन्यलमा परेको छ।
हर जगह जब जमीन जब रोका सरकार कर देलक, अभी आदमी के एगो टॉयलेट भी बनावे के चाहता तो आज नहीं बना सकत। घर दुआर आज पानी से आदमी परेशान बा, पानी पड़ता लोग के कोनो घर नहीं के बना सकत, एगो ईंटा नहीं गिरे सकत। आ सबसे ज़्यादा यहाँ दिक्कत हो गल बा कि टॉयलेट के लोग के टॉयलेट के बगैर तो गुजर नहीं के, फिर भी यहाँ बनावे भी जाता लोग तो यहाँ का सचिव या आवता गांव में रोक देता, मीटर ले आ जाता तो उ नहीं खे मिलत।
ज़्यादा तो शादी ब्याह लोग नहीं मीटर लेवल चल जाता है वो तो अभी।
यहाँ तक ले कि कर्जा तक ले काढ़े जाइल जाता। आजकल के 20,000 या लाख रुपया के जरूरत पड़ जाता, केहू ई जमीन पर ई गांव के घर के लोग पर देवे के तैयार नहीं है। सारा काम धंधा चौपट हो गइल बाटे। आ सरकार के कोनो ए पर ध्यान नहीं है। आदमी यहाँ के एकदम बहुत ज़्यादा पीड़ित बाटे।
सरकारको मूल्याङ्कन र अहिलेको मूल्यमा पनि फरक देखिनेवाला छ। गोपाल शाहसँग 3 धुर जग्गा मात्र छ, तर सरकारले दिने मुआब्जाबाट भने एक धुर नआउनेतर्फ आशंका व्यक्त गरे।
विगत 7-8 वर्ष भएको हाम्रो जग्गा रोका गरेको। यहाँदेखि यो घरको पूर्वपट्टि तपाईँको ड्राइपोर्टको देवालको पश्चिमपट्टिसम्म 8 वर्ष भएको रोका गरेको। त्यो 8 वर्षदेखि हो हल्ला गरेछ, जग्गा लिन्छ जग्गा लिन्छ। 8 वर्षदेखि हाम्रो एउटा पनि जग्गा बिक्री भएको छैन। जहाँसम्म मान्छे पनि एउटा पनि किन्ने व्यापारी आएको छैन यहाँ यतातिर जग्गा किन्नलाई। हाम्रो यत्रो न समस्या छ। पछि आएर फेरि सिडिओ साहबले रोका गरिदिनु भयो, हाम्रो ड्राइपोर्टको चिफ साहबले रोका गर्नुभयो, है चाँडो हाम्रो तपाईँहरूको काम भइहाल्छ, चाँडै भइहाल्छ। आजसम्म त्यो पनि भएन। यो पनि रोका भएको 2-3 महिना भइसक्यो। अब हाम्रो के छ, शादी बिहा जति बच्चाहरूको छ, अब यहाँ त व्यापार त यही छ, गाउँघरको मान्छेले खेतीपाती यही छ, अरू काम छैन। अब जग्गा जमिन बेचेर बिहा शादी हुन्छ होइन, त्यो पनि अब व्यापार ग्राहक छैन किन्नेवाला। त्यसपछि यहाँ बच्चाहरूले पढाउने पनि त्यो जग्गा जमिन बेचेरै नै हामी पढाउँछौँ। अब किसान मान्छे गर्छ के, यो पनि भएन। यहाँ पनि अब किन्ने मान्छे आउँदैन, खरिद बिक्री त चौपट भएछ। हाम्रो ड्राइपोर्टको पश्चिम र त पदम रोडको दक्षिण र तपाईँको भन्सारको पूर्व र यो भन्सारको देवालको उत्तरपट्टिको जति 62 बिघा जग्गा छ त्यो सरकारले रोका गरिदिएछ। यो खरिद बिक्री सबै बन्द भइसकेको छ। झन् जटिल अवस्था 3 महिनादेखि झन् झन् बिग्रिरहेको छ। हामीले 10औँचोटि चिफ साहबलाई गएँ, आयोजना प्रमुख चिफ साहब हुनुहुन्थ्यो, होइन तपाईँहरूको काम चाँडो हुन्छ चाँडो हुन्छ, आज हुन्छ भोलि हुन्छ। हामीले 50चोटि चिफ साहबलाई गयौँ। चिफ साहबले पनि आफ्नो प्रतिवेदन पठाइदिनु भयो उहाँ तपाईँको सिडिओ साहबलाई। सिडिओ साहबलाई पनि 4-5 चोटि हामी गएँ त भइहाल्छ भइहाल्छ भइहाल्छ। अब फेरि एकचोटि हामी गएको थिएँ। अहिले तपाईँको कति हो त, मोटामोटी महिना दिन भयो गएको, 15-20 दिन भयो। के भन्नुभयो, अहिले तपाईँहरूको काम ढिलो हुने भयो, अब हुन सक्दैन, अब पर्ख्नु पर्यो, 2-3 महिना अझ पर्ख्नु पर्यो, त्यही भन्नुभयो।
यो अस्तव्यस्तताका बीचमा नागरिक अझै पनि न्यायोचित सम्बोधनको आशा गरिरहेका छन्। सुशील कुमार शाहले अहिले जग्गा रोका हुँदा शौचालयसम्म पनि बनाउन पाएका छैनन्। उनीहरू अहिले शौच गर्न समेत खुल्ला मैदानमा जानुपर्ने बाध्यता छ।
समस्या कहेको मतलब त समस्या बहुत प्रकार के बा।
सबसे पहला समस्या तो बा हमनी के घर द्वार के। ओकर बाद समस्या बा हमनी के जैसे बियाह शादी हो गल, और भी बहुत समस्या भी बा। वहाँ के कहला से सुनला से ना होई, अपने देखत बढ़ले बानी, अड़ोस पड़ोस में अगल बगल में भी देख सकत तनी, कोनो भी यहाँ घर निर्माण होके या कल होके या सिफ्टी होके या टॉयलेट होके, उ खतरा कोनो भी निर्माण हो नहीं सकत है जमीन रोका भइला से।
बेचे के नहीं मिलत जमीन, जमीन रोका भइला से बेचे के नहीं मिलत,
खास करके हमनी के घर द्वार और बियाह शादी के।
8 वर्षदेखि स्थानीयले जग्गाको कारोबार समेत गर्न पाएका छैनन्। जग्गा खरिद गर्न चाहने पनि यो विवाद देखेपछि यहाँसम्म आउँदैनन्।
देखत बढ़ल बानी जे कैसन बा लूज बा, त हमनी के इतने न जगह जमीन बा, हमनी के कहाँ जाम सन तर हम सब।
बरसात में कैसन कैसे रहतनी अपने इतना?
बहुत दिक्कत बा,
बहुत दिक्कत बाटे बरसात में, हमनी के घर दुआर गिर गइलक हवे, प्लास्टिक टांग के आमदी बाटे।
कुछो नहीं है। नगरपालिका घर नहीं बनाव दे।
नगरपालिका हमनी के घर बनावे नइखे दे।
समय सबभन्दा बढी बर्सातमा हो। अहिले हिलो र पानीले सबैलाई पिरोलेको छ। स्थानीय विशाल शाहको परिवारले अन्य जस्तै बर्सातमा बिजोग सहेको छ, जसको निरन्तरता अहिले पनि कायम छ। स्थानीयहरू अहिले छाप्रोमा जीवन बिताउन बाध्य भएका छन्। घर बनाउने रकम नभएर उनीहरू थप मारमा छन्। सरकारकै कारण ओत लाग्ने गतिलो छतसम्म छैन स्थानीयसँग।
यो नयाँ आर्थिक वर्षमा काम प्रारम्भ गर्नका लागि आर्थिक वर्ष प्रारम्भ भएदेखि नै त्यसको गृह कार्य प्रारम्भ भइसकेको अवस्था छ। प्रत्यक्ष रूपमा जनताले सरकारले जग्गा लिने र मुआब्जा वितरण गर्ने कामका लागि केही गृह कार्य गर्नुपर्ने, समितिहरूको कामहरू, उपसमितिहरूको काम गर्नुपर्ने भएको कारणले गर्दा तत्काल त्यस्तो नदेखिए पनि अब निकट भविष्यमा नै हामी त्यसको प्रक्रिया द्रुत गतिमा अगाडि बढाउँछौँ र सरकारले जग्गा प्राप्तिका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू प्रक्रिया पुरा गरेर चाँडै नै त्यसको कारवाही प्रक्रिया अगाडि बढ्छ र उहाँहरूले आफूले कानुन बमोजिम पाउन पर्ने रकमहरू पाउनुहुन्छ। हामीले जग्गाहरू लिने कामलाई पूर्णता दिन्छौँ।
विषय सरकार र सरोकारवाला निकायलाई सामान्य भए पनि स्थानीयका लागि भने पीडाको फेहरिस्त हो। विकासमा गर्ने ढिलाइ र बेवास्ताले स्थानीय आतताई जीवन जिउन बाध्य छन्।
दर्शकवृन्द, भन्न त सरोकारवालाहरूले मात्र होइन, सरकारले पनि समस्यामा संवेदनशील छौं भनेका छन्। तर भन्नेहरूलाई भन्न सजिलो भए तापनि पटक पटक यही शब्द सुन्ने स्थानीयलाई पनि यो वचन काँडाले खोचे भन्दा कम छैन, जसले वर्षौंदेखि पिरोलिरहेको छ। अनुरोध, ध्यानाकर्षण, गुहार जे जे गर्नुपर्छ सबै गरे स्थानीयले, तर सुनवाईको संकेत सुखद कतै देखिएको छैन। आखिर किन सरकारले समाधान निकाल्न चाहेको छैन? अब यो प्रश्नसहित हामी सरकारवाला समक्ष पुगेका छौं।
श्रीसिया बस्तीका स्थानीयले लामो समयदेखि जग्गा रोक्काका विषयमा पटक पटक निर्णय गर्न ध्यानाकर्षण गराएको भए पनि सरोकारवालाले कुनै सुनवाई गरेको छैन। बरु उसको बोली र व्यवहार आफ्नै बचाउमा केन्द्रित भएको पाइन्छ र यो सिलसिला निरन्तर जारी छ। स्थानीयले पटक पटक पार लगाइदिन आग्रह गरे पनि कसैले सुनेको छैन। यस विषयमा सुक्खा बन्दरगाहका प्रमुख सूर्य सिढाईले आफूबाट हुने हर सम्भव कामको प्रक्रिया पुर्याई जिल्ला प्रशासन कार्यालयमा बुझाएको भन्दै पन्छिने प्रयास गरे।
घोषणा गर्दैमा कुनै कुरा तत्कालै हुने भन्ने कुरा हुँदैन, होइन। आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ, आवश्यक रकमको व्यवस्थाको कुराहरू भएका छन्। अब कतिपय प्राविधिक विषयहरू छन्, त्यहाँको जग्गाको मूल्याङ्कनका कुराहरू छन्, घरको मूल्याङ्कनका कुराहरू छन्। त्यस्तै किसिमले अब भन्सार प्रशासन, स्थानीय प्रशासन सबैको समन्वयमा त्यसको उपयोगिता बढ्ने किसिमले हामीले प्लानहरू गर्नुपर्ने अवस्था छ। यी सबै कामको गृह कार्य हामीले आन्तरिक रूपमा गरिराखेका छौँ। केही समयपछि नै त्यसको पूर्ण रूपमा काम प्रारम्भ गरेर आवश्यक विधि र प्रक्रिया पुर्याएर त्यसलाई हामीले लिने काम चाहिँ पुरा गर्छौँ।
जग्गाको पहिचान, जग्गा धनीको नाम, जग्गाको विवरण समेत मालपोत नापी शाखाबाट संकलन गरी मूल्याङ्कनको लागि जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई दिएको उनको भनाइ छ। तर यस्ता अभिव्यक्ति स्थानीयका लागि भने नौलो होइन।
यता प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलले एक साताभित्र प्रक्रिया सुरु हुने आश्वासन दिए। आवश्यक परे सम्पूर्ण कागजात जिल्लामा आएको र नेपाल सरकारसँग मुआब्जाको विषयमा के कति निर्धारण गर्ने भन्ने विषयमा उपसमिति समेत निर्माण गर्न नेपाल सरकारलाई पत्राचार गरिएको जानकारी गराए। यसरी वर्षौंदेखि सुन्दै आएको जवाफले नागरिक विश्वस्त छैनन्, बरु सरकारको व्यवस्थाले बिजोग बनाएकोमा चित्त दुखाइ छ र उनीहरू अहिले पनि विकासका नाममा आफ्नै विनाश भएको भन्दै आक्रोश पोखिरहेका छन्। यदि यसको हल अब पनि समयमा भएन भने यसले भविष्यमा स्थानीयको जीवन थप कष्टकर बनाउँदै लैजाने मात्रै होइन, राज्यसँगको दूरी समेत बढ्दै जानेछ।
नागरिकको मागलाई नजरअन्दाज गर्ने शैली र यसको सिलसिला निरन्तर कायम हुनु दुखद हो र दुखद हो भनिराख्नुपर्ने स्थिति दोहोरिरहनु दुर्भाग्य। यी सारा देखेपछि हामी भन्छौँ, अब सरकारले देशको भविष्यभन्दा पहिला नागरिकका आँसुले भरिएका नयन देखोस् र समाधान निकालोस्। अर्को हप्ता तराईको अर्को विषय सहित प्रस्तुत हुनेछौँ। कार्यक्रम तयार पार्न सहयोग गर्ने पर्सा स्थित टिभी जर्नलिस्ट इरफान अलीलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।